सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु र हजुर सन्चो कुशलै हुनुहुन्छ होला, सन्चो कुशलै हुनुहुन्छ भनेर शुभकामना दिन चाहन्छु र सन्चो कुशलै रहनुहोला। र मैले यहाँ के जोड्न खोजिरहेको छु भने यो देश नेपाल भनेको तपाईँ हाम्रो देश हो। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सुन्नुहोस् है, यो देश नेपाल भनेको तपाईँ हाम्रो हो र यो देश नेपालमा हामीलाई सुख र समृद्धि कसले दिन्छ भन्दाखेरि तपाईँ हामी आफैले लिने हो कि गर्ने हो। र यो देशमा कसले बनाउने भन्दाखेरि तपाईँ हामी आफैले बनाउने हो, अरूले बनाउँछ त? विदेशीहरू, युरोपियनहरू विदेशबाट यो देश नेपालमा छिरेर आएर बसेर यिनीहरूले के अरे हामीलाई के अरे सुख र समृद्धि दिन्छ त? विदेशीहरूले दिँदैन नि। अफ्रिकनहरू के अरे यो देश नेपालमा आएर छिरेर उनीहरूले हामीलाई सुख दिन्छ त? हाम्रो देश बनाइदिन्छ त? बनाइदिँदैन नि। त्यसले गर्दा यो देश बनाउने भनेको तपाईँ हाम्रै जिम्मा हो क्या। म छु होइन, म जस्तो तपाईँ पनि हो। तपाईँ हामी सबै एक भएपछि यो देश बन्छ क्या। र हाम्रो सोच एउटै हुनु पर्यो। यो देशमा कलकारखाना कसरी उद्योग खोल्ने हो, यो देशमा कृषि उत्पादन कसरी गर्ने हो, तपाईँ हामीले राय सल्लाह गर्ने हो। मेरो सुझाव सल्लाह तपाईँले लिने हो, तपाईँको के अरे सुझाव सल्लाह मैले लिने हो भने एक आपसमा विचार आदान प्रदान गरेर कसरी चाहिँ सुख र समृद्धि गर्न सकिँदो रहेछ र कसरी अगाडि बढ्न सकिँदो रहेछ भन्ने खालको तपाईँ हामीमा यो चेतना हुनुपर्छ। अनि त्यो चेतना अनुसार तपाईँ हामीले काम गर्दै गएपछि सुख र समृद्धि मिल्छ। संसारको देश यसरी अगाडि बढेको छ र अरूले गर्देला भनेर हामीले सोच्नुहुन्न कि विदेशीहरूले गरिदिँदैन कहिले पनि। के हामी यहाँदेखि गएर अर्को देश बनाइदिन्छौँ त? पक्कै बनाउँदैनौँ। तर त्यो विदेशको देशहरू त विदेशीहरूले नै बनाउने हो। त्यसरी स्वदेश हाम्रो देश नेपाल हो। यो देश नेपाल बनाउने भनेको तपाईँ हाम्रो काँधमा छ, तपाईँ हाम्रो जिम्मामा छ, तपाईँ हाम्रो दिमाग र भिजनमा छ। त्यसले गर्दा यो देश बनाउने भनेको तपाईँ हामी हो। त्यसले गर्दाखेरि सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबले सोच्नु होला, दिमाग लाउनु होला, यो देश त अब हामीले पो बनाउनु पर्ने रहेछ त, अरूले बनाउँदैन रहेछ भनेर सोच्नु होला र त्यसको बारेमा एउटा भिजन तयार गर्नु होला। तपाईँ हामी एक आपसमा सहकार्य गरौँ, छलफल गरौँ र विचार आदान प्रदान गरौँ र कुन तरिकाले हामी अगाडि बढ्दाखेरि हाम्रो देश बन्दो रहेछ, कसरी हामीले सुख र समृद्धि पाइँदो रहेछ र हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू किन विदेश पलायन भइरहेछ, बेचिरहेछ, विदेशमा कति मान्छेहरू मरिरहेको छ र त्यो विदेश जानु पनि रोकौँ। अब तपाईँ हामीले नि तपाईँ हाम्रो सोच र विचार दिमाग भयो भने त्यो विदेश जानु रोकिन्छ र यही देशमा सुख र समृद्धि दिन सकिन्छ। यो देशमा तपाईँ हामी सबै मिल्यो भने कलकारखाना उद्योग खोल्न सकिन्छ। तपाईँ हामी सबै मिल्यो भने यो देशमा बाँझो भूमिहरूमा के अरे त्यो कृषि उत्पादन गरेर तपाईँ हामीले खनजोत गरेर त्यहाँनिर हामीलाई अन्न बाली हुन्छ। अन्न बाली भएपछि तपाईँ हामीले खानु पाएपछि त्यहाँ अन्न हामीलाई के चाहियो होइन? त्यो सबै गर्न सकिन्छ। त कसले गर्ने भन्दाखेरि तपाईँ, म, हामी सबै नेपाली सबै मिलेर गर्ने र त्यो खालको हाम्रो सोच हुनुपर्छ है। र तपाईँ हामी अब विदेश मात्रै जाने, उतै गएर कमाउने त्यो खालको नसोच्नु। आफ्नै देशमा बसेर आफ्नो देश पनि बनाउनु पऱ्यो र हामी समाज पनि बनिनु पऱ्यो। हामी नेपाली जनताहरू पनि समृद्धशाली भएर विश्व अगाडि र नेपालीहरू पनि यस्तो छ है, यस्तो यति धनी छ, यस्तो के अरे गर्वसाथ भन्न सकोस् कि नेपालीहरू पनि अब सक्षम छ आफ्नो देश बनाउनु लागि र नेपालीहरू सक्रिय छ र नेपालीहरू पनि आज धेरै धनी, नेपाल देश पनि धेरै धनी छ भनेर विश्वले पनि चिनोस् र उनीहरूले पनि एउटा भन्ने अवसरहरू पाओस् नेपालको बारेमा होइन, धनी छ भनेर। त्यो अवस्था पुर्याउने भनेको विदेशीले फेरि पुर्याउँदैन। त्यो धनी हुने, देश समृद्धशाली हुने, जनता धनी हुने भनेको चाहिँ तपाईँ हामीले नै बनाउने हो है। र त्यसले गर्दा तपाईँ हामीले अब सोच विचार गरेर अगाडि बढ्नुपर्छ। र तपाईँहरूलाई मैले यो थोरै जानकारी दिएँ। यस्ता खालका कुराहरू फेरि फेरि पनि गर्दै जाउँला। ममा भएको कुराहरू केही कुराहरू तपाईँहरूलाई म सम्प्रेषण गरौँला। हजुरहरूमा भएको कुराहरू म यो के अरे यस्तै फेसबुक या युट्युबहरूमा सम्प्रेषण हाल्नु होला, हामीले पनि सुन्नु पाऊँ होइन, तपाईँहरूको विचार विमर्शहरू पनि बुझ्न पाऊँ भन्ने म सल्लाह सुझाव दिन चाहन्छु। र मेरो भनाइ थोरै भनाइ यहाँ तपाईँहरूसँग राख्दै कस्तो खालको मेरो विचार र सोच छ यो कुरोमा पनि तपाईँहरूले कमेन्ट र सरसल्लाह दिनुहोला भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।